आज यो हाम्रो कार्यक्रमको मुख्य उद्देश्य के भन्दा यो कुनै संस्थागत कार्यक्रम होइन, त्यसो भएर हामीले यसलाई चाहिँ औपचारिकता दिएका छैनौँ, यहाँ आसन ग्रहण गरिने छैन। खालि यो शुभकामना आदान प्रदान अनि भेटघाट। हामीले यो कार्यक्रमको सूचना गर्दामै हामीले चाहिँ चियापान मिलन समारोह मिलन कार्यक्रम भनेर राखेका थियौँ। यो हामी काठमाडौँमा हुँदाखेरि विभिन्न ठाउँका साथीभाइहरू दसैँको घटस्थापनाको दिनमा शुभकामनाहरू दिने काम गर्थ्यौँ र मुख्य उद्देश्य नै यो हाम्रो शुभकामना आदान प्रदान गर्ने र हामी कति साथीहरू यहाँ चितवन घर भएर यो डालस फोर्ट क्षेत्रमा बस्ने कति त्यति धेरै चितवनी साथीभाइहरू हुनुहुन्छ, जसले गर्दा जसलाई हामीले चिन्न पनि हामीलाई कति गाह्रो हुन्छ। त्यो एउटा थलो एउटा कार्यक्रम केही पनि नभएको हुनाले हामी चितवने एक अर्कामा चिनजान गर्न पनि हामीलाई यही डालस फोर्टमा बसेर पनि हामीलाई गाह्रो भएको हुनाले यो एउटा चितवन चौतारो जस्तो बनाएर कुनै एउटा कार्यक्रम माध्यमबाट जाउँ भन्ने हामीले सोचेको। यो कुनै संस्था होइन, यहाँले एउटा कुरा बुझ्नुपर्ने कुरो, हामीले यसलाई संस्था बनाएका छैनौँ। यो खालि चियापान मिलन कार्यक्रम मात्रै राखौँ र वर्षको एकपटक कमसेकम आफ्ना दुःख सुख साथीभाइको चिनजान भेटघाट चियापान गरेर भलाकुसारी भेट मिलन एउटा कार्यक्रम गरौँ, नियमित रूपमा यसलाई दिउँ भन्ने उद्देश्यले आज हाम्रा चितवनका को अहम भूमिका खेल्ने, चितवनको सामाजिक र राजनीतिक विकासमा अहम भूमिका खेल्नुहुने वरिष्ठ शीर्षस्थ नेता कृष्णलाल सापकोटा यहाँ हाम्रो माझ हुनुहुन्छ र उहाँको उपस्थितिमा हामीले यो चियापान कार्यक्रम गरेर यसको सुरुवात गरौँ, थालनी गरौँ भन्ने सोच बनाएर आज हामीले यो चियापान मिलन कार्यक्रमको आह्वान गरेका हौँ। यहाँहरूलाई सबैलाई म स्वागत गर्दै अब उहाँ कृष्णलाल सापकोटा चितवनको एउटा इतिहास नै हो, जसमा सामाजिक र राजनीतिक विकासमा उहाँको धेरै नै ठुलो भूमिका छ। उहाँलाई हामीले सम्मान गर्दै उहाँका कुराहरू चितवनको विकासको सन्दर्भमा उहाँका कुराहरू केही हामीले सुनेर शुभकामना आदान प्रदान गर्छौँ। खास गरी यो कार्यक्रमको हामीले विषयवस्तु चारवटा राखेका छौँ। समय एकदम छोटो छ, हामीले धेरै यो भाषण शासनको काम गर्ने छैनौँ। हामीले यो मिलन समारोह भएको हुनाले एक अर्कामा चिनजानको कार्यक्रम गर्नलाई यथास्थानमा बसेर सबैले आफ्नो परिचय दिनुहोला। परिचय दिँदा आफ्नो नाम, चितवनको ठेगाना कहाँ हो र यहाँ कति कुन सालमा आउनुभयो र के पेसा गर्नुहुन्छ, मिल्छ भने चाहिँ बुवाको नाम भन्नुभयो भने जस्तो कृष्णलाल बुवालाई चिन्न सजिलो हुन्छ, हामीलाई पनि चिन्न सजिलो हुन्छ। कति अब बुवाको नामले चिनिएको परिचित हुनसक्छ, मिल्छ भने है त्यति चाहिँ परिचय दिनुहोला। र एउटा हाम्रो मुख्य कार्यक्रम यो हो भने दोस्रो कार्यक्रम हाम्रो चाहिँ
आसन गरौँ न।
हाम्रा एनआरएनका उपाध्यक्ष सुनिल शाह हाम्रो
त्यही आडा हुनुहुन्छ अलिकति।
यसको साथै हामीले यो कार्यक्रम अन्तर्गत चाहिँ हामीले के गर्ने विचार गरेका छौँ भने चितवनको विकास सम्बन्धी अथवा चितवनको कोही व्यक्ति हाम्रो यहाँ बसेर गौरव गर्ने लायकको काम जसले गर्दा हामीलाई गौरव हो चितवनवासीलाई गर्नु कोही व्यक्तित्व भयो भने हामीले आगामी दिनहरूमा यस्तो कार्यक्रममा चाहिँ सम्मान गर्ने सोच गरेका छौँ। र हामीले चाहिँ चितवनको विकास सम्बन्धी यहाँ बसेर कति साथीहरूले व्यक्तिगत रूपमा पनि विकासका कामहरू गर्नुभएको होला, परियोजनाहरू लैजानु भएको होला। ती परियोजनाहरू के के छन् ती कुराहरू चाहिँ हामीलाई यहाँ जानकारी दिनको लागि उहाँहरूले हामीलाई चाहिँ जानकारी गर्नुभयो भने उहाँहरूलाई हामी बोलाउँछौँ र चितवन विकासका परियोजनाहरू के के छन् उहाँहरूले त्यो जानकारी हामीलाई दिनुहुनेछ। हामीले के बुझ्नुपर्ने कुरो के हो भने यो एउटा चितवनको चौतारो हो जहाँ एउटा गोत्रीय थलो जस्तो चितवनेहरूको एउटा दुःख सुख विकास सम्बन्धीको कुराकानी गरेको चितवनसँग मात्रै सम्बन्धित हुन्छ। हामीले यहाँ कुनै सङ्घ संस्था, हामी विभिन्न सङ्घ संस्थाबाट चाहिँ यहाँ आबद्ध छौँ, तर यो चौतारोमा हामी चाहिँ चितवनका कुराहरू मात्रै गर्छौँ। त्यो बाहेक अलावा यहाँको स्थानीय राजनीतिक हो, सामाजिक हो, कुनै पनि कुरामा हामी चासो राख्दैनौँ। बाहिर हाम्रो आफ्नो आफ्नो संस्था छ, हामी चितवनको कुराहरू गर्छौँ, एकअर्कामा चिनजान गर्छौँ, चितवनका विकासका कुराहरू मात्रै गर्छौँ। त्यो अलावा हाम्रो केही पनि हुने छैन र यो संस्थाको रूपमा अहिले हुने छैन। खालि यो आयोजक हामी सबै हौँ। अहिले सुरुवातमा हामीले सोच गरेर चाहिँ सुरु गऱ्यौँ। अब आगामी दिनमा अब मेरो विचारमा कस्तो लाग्छ भने अहिले हामीले यो thanks गिभिङको उपलक्ष्यमा गरेर त्यो thanks गिभिङमा सुरु गर्ने हो वा दसैँको घटस्थापनादेखि चाहिँ सुरुवात गर्ने हो होइन, यो चियापान भेटघाट मिलन समारोहको कार्यक्रम। अब यसरी गर्ने भन्ने सोच गरेका छौँ। र त्यसपछि हाम्रो अन्तिममा चाहिँ चियापान, मुख्य कुरो चियापान भनेको खाना छ, त्यहीबाट हामी बिदा हुन्छौँ। किनभने यति छोटोमा हामीले चाहिँ एक घन्टा, लगभग 2 घन्टा भनौँ, 2 घन्टामा यो कार्यक्रम सक्छौँ। र यहाँ मन्तव्य दिने चितवनको विकास सम्बन्धमा हाम्रो कृष्णलाल बुवाले दिनुहुन्छ। र अब परिचयको क्रममा सुरुवात गरौँ। कहाँबाट सुरु गरौँ?
धेरै लामो हुन्छ यो।
बुवाबाट सुरु गरौँ।
होइन, त्यो परिचय कार्यक्रमै लामो हुन्छ।
लामो लामो धेरै लामो
के दाइ? धनञ्जय दाइ,
धेरै लामो हुन्छ।
धनञ्जय दाइ, धनञ्जय दाइ।
कृष्णलाल बुवाको बारेमा हो, अब मलाई नै लगाइदिनु भयो। अब वास्तवमा मैले यो उद्घोषण र यो सञ्चालन नै मेरो बानी पनि थिएन। अब उहाँले के भन्नुभयो भने कृष्णलाल बुवापछि चितवन तपाईँले गर्नु जे पनि भने हुनाले मैले यो यहाँले यसरी बुझ्नु नभए मेरो कार्यक्रम पनि छैन, यसरी कार्यक्रम सञ्चालन गर्दैछु। अब म कृष्णलाल बुवा मैले उहाँ चाहिँ मैले जानेको, मैले जन्मिँदैदेखि अब त थाहा पाउने कुरो भएन। जब मैले अलिकति बोल्न र पढ्न लेख्न जान्ने भएँ त्यति बेलादेखि कृष्णलाल बुवा उहाँ चाहिँ अब इतिहास हो, मैले बुझेअनुसार चितवनको एउटा लौह पुरुष भन्छु म चाहिँ। उहाँको ठुलो योगदान छ। अब योभन्दा अब उहाँसँग मेरो बुवा पनि सँगै साथी हुनुहुन्थ्यो, सँगै राजनीतिमा लाग्नुभएको थियो। उहाँले राजनीतिको कुरा मात्रै होइन, विकासका कुराहरू धेरै गर्नुभएको छ, धेरै जोड्नुभएको छ। र यो सम्पूर्ण विस्तृत विवरण उहाँले आफ्नो त्यो चितवनको विकाससँग सम्बन्धितको कुराहरू आफ्नो जीवन यात्रा भनेर एउटा किताब भर्खरै प्रकाशित गर्नुभएको छ। त्यो विमोचन चितवनको नारायणघाटमा भएको थियो। अब उहाँले त्यो आफ्नो किताबमा समेटिएका कुराहरू, विकासका कुराहरू लगायत आफ्नो जीवनको चितवनको मा उहाँले के के गर्नुभयो राजनीतिहरू उहाँकै उहाँबाट नै हामी सुनाउँ है। त्यसो भन्दै म उहाँलाई चाहिँ सबैको तर्फबाट चाहिँ सम्मान गर्दै उहाँलाई चाहिँ आफ्ना चितवनको विकास सम्बन्धीका कुराहरू, चितवनको परिचयदेखि लगायत आफ्ना कुराहरू गर्नलाई।
यो सबैलाई बोल्न लाज लाग्छ है। म गौरी जोशी, डलास टेक्सासमा म 21 वर्षदेखि बसोबास गर्दैछु। चितवनमा मेरो टाढी बुवाहरूको चाहिँ पहिलादेखि अभिभावकमा हुर्केको पढेको हामी त्यहीँबाट शिक्षा दीक्षा लिने चाहिँ क्रममा यहाँ आइपुग्यौँ। अहिले म यहाँ एउटा सानो IT सम्बन्धी व्यवसाय गर्छु। 21 वर्षदेखि यहीँ आफ्नो दोस्रो घर जस्तो बनाएर बसिरहेको छु। र सबैलाई यो दसैँ पनि गयो, तिहार पनि गयो, अब के को शुभकामना भने थ्याङ्क्सगिभिङको शुभकामना। धन्यवाद।
नमस्कार, म थलराज पन्त, डालासमा चाहिँ 15 वर्ष भयो बसेको। अनि चितवनमा मेरो माडी हो, म जन्मे हुर्केको, भरतपुर मान्छे असल हजुर। अनि म इन्जिनियरिङ व्यवसाय गर्छु यहाँ। अहिले चाहिँ डालास एभरेस्ट लायन्स क्लबको चाहिँ म वर्तमान अध्यक्ष छु। बरुवा हजुर, अहिले त एउटै माडी नगरपालिका भयो, पहिला चारवटा गाविस मध्येमा गर्दी गाउँ विकास समिति वडा नम्बर 8 बरुवा बजारमा चाहिँ म जन्मे हुर्केको। बुवाको नाम चाहिँ कृष्ण प्रसाद पन्त। कृष्णलाल बुवा र मेरो बुवा चाहिँ पहिलेदेखि नै अब साथी नै हुनुहुन्थ्यो। धन्यवाद।
हजुर नमस्कार, मेरो नाम ताराप्रसाद विशाल। म यहीँ अमेरिकामै बस्छु, 16 वर्ष भयो म यहाँ चितवनमा मेरो घर सुनौली नगरपालिका हो। सिमलगढीको छिमेकी भनौँ भने चितवन पाल्पा गाविस छ। मैले पढेको पाल्पाबाट हो, बुवा 10 कक्षा सकेको भन्नु पऱ्यो। अनि वीरेन्द्र क्याम्पसबाट मैले मार्क्स पढ्नुभयो। वीरेन्द्र क्याम्पस पढ्ने क्रममा बुवा त्यो बेलामा चिकित्सा सभापति हुनुहुन्थ्यो, हामी 4 जनाको ग्रुपको थियौँ। मैले चिनेअनुसार उहाँ धेरै त्यागी हुनुहुन्छ, कुनै पनि स्वार्थ छैन। काङ्ग्रेस पार्टीमा हेर्दाखेरि, हाम्रो जिल्लामा हेर्दाखेरि उहाँ जतिको स्वार्थ नभएको र त्यागी नेता मैले अझै देखाएको छैन, अरू होलान् तर मैले देखाएको छैन। मैले त्यो किन भन्छु भने उहाँले जेल सहको मलाई थाहा छ, सबै कुरो थाहा छ। 46 सालको आन्दोलनमा अनि त्यस पछाडि पछिको आन्दोलनमा पहिला पहिला उहाँ भयो होइन, उहाँ जेल सहनुभयो, सबै कुरा सहनुभयो। तर उहाँले अहिलेसम्म मलाई जहाँ लाग्छ मन्त्री भइसक्यो भने पार्टीमा कुन तहमा पुग्नुभयो मलाई त्यति राम्रोसँग थाहा छैन। अनि सल्लाहकारको सभापति हुनुभयो भन्ने कुरो मलाई उहाँको छोराले भन्नुहुन्थ्यो। तर चाहिँ के छ भने मलाई एउटा कुरो के लाग्छ भने उहाँले त्यो त्यागी व्यक्तित्वलाई नेपालमा त प्रजातन्त्र आयो भने छ हामीले, तर उहाँलाई प्रजातन्त्र आएको मलाई लागेन होइन। अझै पनि समय छ, त्यो छ। उहाँलाई त्यो व्यक्तित्वलाई पार्टीले कुनै ठाउँमा पुर्याएर केही नभए पनि के छ भने एउटा मन्त्री सांसद पनि बनाउन मिल्ने छ अहिलेको संविधानले दिएको। उहाँलाई त्यो सहयोग गर्दा, उहाँलाई त्यो गर्ने हामी पनि गौरवान्वित हुने जस्तो लाग्छ। र म यसमा अब के छ भने अहिले चाडबाडहरू, नेपाली चाडबाडहरू गइसकेका छन्, तैपनि के छ भने ढिलै भए पनि फेरि लागि चाहिँ आह्वान गर्न चाहन्छु चाडबाडहरूको लागि र यहाँका चाडबाडहरू पनि हामीले मनाउँदैछौँ। सबैलाई शुभकामना। हस्, धन्यवाद।
आइतरामजी आउनुभयो फेरि। अब आइतरामजी आउनुभयो।
नमस्कार, म आइतराम विश्वकर्मा, घर चाहिँ चितवन पार्वतीपुर। पहिला पार्वतीपुर थियो, अहिले भर्नुका 21 वर्ष। र यहाँ चाहिँ म भिजिट भिसा भन्नु पऱ्यो, छोराछोरीले बोलाएर आएको। र चितवनमा चाहिँ म एउटा स्वास्थ्य क्षेत्रमा काम गर्थेँ। स्वास्थ्य क्षेत्रमा लामो अमरपुरमा इन्चार्ज पोस्टमा काम गर्थेँ, रिटायर भएँ। र अब मेरो चाहिँ बुवाको नाम चाहिँ भीमसेन विश्वकर्मा हो, छोराले बोलाएर आएको। र अब सबैको बिचमा बुवाको बारेमा भन्दाखेरि म धेरै कुरो त भन्न चाहदिनँ। उहाँ एउटा लोकप्रिय सर्वमान्य व्यक्तित्व हुनुहुन्छ, जुनसुकै पार्टीको जुनसुकै व्यक्ति मान्छेले उहाँहरूलाई चाहिँ सम्मान गर्नुहुन्छ, मान गर्नुहुन्छ। मैले त्यो पनि भन्न चाहन्छु।
धन्यवाद। गुरुजीले सच्याउनु भयो है, चितवन घर नभएका साथीहरूले चाहिँ नेपालमा आफ्नो ठेगाना कहाँ हो त्यहाँ भन्नु होला है। मैले चितवन साथीहरूलाई मात्रै फोकस गरेको छु।
सबैलाई नमस्ते, मेरो नाम चाहिँ सुभाष विश्वकर्मा। उहाँ मेरो बुवा हुनुहुन्छ। मेरो घर पार्वतीपुर विश्रामचोक। म अमेरिका आएको 10 वर्ष भयो। अहिले म मेडिकल ल्याब साइन्समा डिग्री गरेर अहिले टेक्सास हेल्थ डालसमा काम गरिरहेको छु। धन्यवाद।
नमस्कार, मेरो चाहिँ भिन्न भन्नु पऱ्यो। म साथी हो, म पनि भिजिट उसमा आएको थिएँ र साथीत्वको नाताले जाउँ एकचोटि हाम्रो चितवनबासीहरूसँग भेटघाट हुन्छ यहाँ भनेर ठिक छ भने अचानक यहाँसँग भेटघाट भयो मेरो चितवनवासी भए पनि।